कसलाई? परमेश्वरलाई खोज्ने हो कि दाजुभाइलाई खोज्ने हो कि दिदीबहिनीलाई खोज्ने हो कि इष्टमित्रलाई खोज्ने हो कि कसलाई खोज्ने हो? परमेश्वरलाई। र कनानी स्त्रीले कसलाई खोज्दै आइन्? कसलाई? परमेश्वरलाई, येशूलाई। जसले उनले चाहिँ समस्याको घडीमा चाहिँ उनले खोजेको कसलाई? परमेश्वरलाई। अनि आज तपाईँ र मेरो जीवनमा तपाईँले र मैले खोज्ने कसलाई भन्दाखेरि तपाईँ र मेरो जीवनबाट तपाईँले र मैले सिक्नुपर्ने धेरै कुराहरू छ। यो खण्डबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के छ त? समस्याको घडीमा तपाईँले र मैले खोज्नुपर्ने चाहिँ येशूलाई हो। आमेन। खोज्नुपर्ने येशूलाई। जब हामी येशूलाई खोज्छौँ, येशूलाई खोज्दै गर्दाखेरि नै तपाईँले र मैले बल्ल सहायता पाउँछौँ, बल्ल सहायता पाउँछौँ। तपाईँ र म चाहिँ दुःखको घडीमा मात्रै परमेश्वरलाई खोज्ने हो? परमेश्वरको वचनले तपाईँलाई र मलाई के भनेको छ? सबै परिस्थितिमा तपाईँले र मैले परमेश्वरको उपस्थितिलाई खोज्नुपर्छ, सहायतालाई खोज्नुपर्छ। चाहे तपाईँ र म समस्यामा हौँ, चाहे तपाईँ र म प्रशस्त मात्रामा हौँ, सबै परिस्थितिमा सुन्नुहोस्, सबै परिस्थितिमा तपाईँले र मैले येशूलाई खोज्न जरुरत छ। आमेन। कनानी स्त्रीको छोरीलाई के लागेको थियो रे? के लागेको थियो रे? भूत। अनि भूत लागेको कारणले गर्दा उनले चाहिँ कसलाई खोजिन् त? येशूलाई, जुन येशूले छुटकारा दिन सक्नुहुन्थ्यो। त्यही भएर सङ्कटको दिनमा मलाई पुकारा गर भनेर भजन सङ्ग्रहको पुस्तकमा 50:15 बताएको छ। आमेन। सङ्कटको समयमा मलाई पुकारा गर। अनि तपाईँले यर्मिया 33:3 पनि त्यही कुरा बताएको छ, मलाई पुकारा गर र म तँलाई उत्तर दिनेछु। र बुझ्दै हुनुहुन्छ? मलाई पुकारा गर, मलाई खोज सङ्कटको समयमा। भजन सङ्ग्रहको पुस्तक 50:15 कसैले पढ्नुहोस् त, त्यहाँ के भनेको छ? 50:15मा।
म पढिदिनेछु। र सङ्कटको दिनमा मलाई पुकार र म तँलाई छुटाउनेछु र तैँले मेरो महिमा गर्नेछस्।
आमेन। सङ्कटको समयमा कसलाई खोज्ने रे? कसलाई? यता यता मतिर ध्यान दिनु त, मतिर मतिर मतिर, मलाई हेर्नुहोस्, मलाई हेर्नुहोस्, मलाई। सङ्कटको समयमा तपाईँले र मैले खोज्ने कसलाई? परमेश्वरलाई। के पक्कै हामीले परमेश्वरलाई खोजेका छौँ त? खोजेका छौँ? सङ्कट पर्छ, त्यसपछि अहिले पहिलो फोन कसलाई जान्छ? पहिलो फोन कसलाई जान्छ? पहिलो फोन श्रीमानलाई नै जान्छ, होइन? पहिलो फोन कसलाई जान्छ? श्रीमतीलाई नै जान्छ। सङ्कटको समयमा सबैभन्दा पहिलो कुरो, फेरि मैले फोनै नगर्नुहोस् भने होइन है, फेरि फोन गर्नुहोस्, होइन? रातैभरि गरे नि गर्नुहोस् आफ्नो श्रीमानसँग, केही भएन। तर परमेश्वरको वचनले भन्न खोजेको कुरो चाहिँ के भन्दा, पहिलो कुरो सङ्कटको समयमा प्रभुलाई पुकारा गर। आमेन। प्रभुलाई पुकारा गर। प्रभुलाई पुकार्दै गर्दाखेरि कतिचोटि हामीले इष्टमित्रलाई खोज्छौँ, आफन्तहरूलाई खोज्छौँ कष्टको समयमा, होइन? नजिकको मान्छेलाई खोज्छौँ। हामीले यो कुरा हामी बुझ्दैनौँ कि हामीले पुकारा गर्यो भने, घोडा टेक्यो भने येशूले हाम्रो पुकारा सुन्नुहुन्छ भनेर। येशूले हाम्रो पुकारा सुन्नुहुन्छ भन्ने कुरा हामीले दिमागमा कहिले पनि सोच्दैनौँ, होइन? पहिलो पुकारा के हुन्छ हाम्रो? मानिस हुन्छ। पहिलो खोजाइ चाहिँ मानिस नै हुन्छ। हामीले मानिसतिर नै ध्यान दिइरहेका हुन्छौँ। त्यही भएर परमेश्वरले भन्नुभयो, मलाई पुकार, म तिमीहरूलाई जवाब दिनेछु। आमेन। अब येशूले तपाईँलाई र मलाई पुकार, म तँलाई जवाब दिनेछु भनेर भन्नुभएको छ भने तपाईँले र मैले चाहिँ पुकार्न जरुरत छ कि छैन त? समस्या पऱ्यो भने हामी के गर्छौँ? घोडा के अरे सरी आँसु चुहिन थाल्छ आँखाबाट, पिल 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 पिल, मलाई फलानुले यो गर्यो, ढिस्कानुले यो गर्यो, यो गर्यो, फलानुले यो गर्यो। मान्छेसँग रुनुभन्दा त प्रभुसँग रुनु नै पर्यो। प्रभुले के भन्नुभएको छ? मलाई पुकार, म तँलाई जवाब दिनेछु। आमेन। मान्छेलाई खोज, त्यसले तँलाई समाधान गरिदिन्छ भनेको छ बाइबलले? त्यो सिकाएको छ? छैन। त्यही भएर परमेश्वरको वचनले के भनेको छ? प्रभुलाई खोज। कनानी स्त्रीले नि त्यही।
खोजिन्। जब प्रभुलाई खोजिन्, प्रभुले उत्तर दिनुभयो। आमेन, उत्तर दिनुभयो। अर्को कुरा तपाईँले यहाँबाट के सिक्न सक्नुहुन्छ भने उनले येशूलाई प्रभु नै हुनुहुन्छ भनिकन स्वीकार गरिन्। स्वीकार कसरी गरिन् त? येशूले भन्नुभयो, त कुकुर हो, मेरो नजिक नआइज भन्दाखेरि होइन, तपाईँ प्रभु नै हुनुहुन्छ, म तपाईँमा नै भरोसा गर्छु।
आमेन।
होइन, तपाईँमा नै भरोसा गर्छु। प्रभुले के भन्नुभयो? म इजरायली जातिहरूको निम्ति मात्रै आएको, अरूको निम्ति होइन भन्दाखेरि कनानी स्त्रीले भने, होइन प्रभु, तपाईँले मेरो निम्ति पनि गर्न सक्नुहुन्छ, मेरो निम्ति पनि तपाईँले के गर्न सक्नुहुन्छ? काम गर्न सक्नुहुन्छ।
आमेन।
आमेन। यदि हामी भइदिएको भए मलाई यही कुकुर भन्ने होइन, मलाई यस्तो भन्ने, म चर्चै आउन्न, अर्को हप्ताबाट चर्चै आउन्न म। येशूले के भनिदिनु भयो त? तिमी त कुकुर हौ, म तिमीलाई दिन्न रोटी, म त इजरायली जातिको मात्रै आएको होइन। अलिकति अहिलेको विश्वासीहरूलाई त चर्चमा पास्टरले चर्को स्वर गरिदियो भने पनि भोलिपल्ट त आउन थाल्छ। तर येशूले त के भन्नुभयो? येशूले तिमी कुकुर हो, म तिम्रो लागि आएको होइन, तिम्रो लागि म दिन्न केही पनि कुराहरू। तर येशू नै सबैको लागि आउनुभएको थियो। तर येशूले उनको जीवनीलाई चेक गर्दै हुनुहुन्थ्यो, होइन? उनको जीवनलाई हेर्दै हुनुहुन्थ्यो। येशूले उनको जीवनलाई चाहिँ तुलना गर्दै हुनुहुन्थ्यो। त्यही भएर आज तपाईँको जीवनलाई पनि तपाईँलाई कतिचोटि परमेश्वरले तुलना गर्दै हुनुहुन्छ। तुलना गर्दै गर्दाखेरि के हामीले येशूलाई स्वीकार गरेका छौँ? हैन? तपाईँलाई येशूले कुकुर नै नभन्नु होला, कुकुर नै नभन्नु होला, तर तपाईँलाई परमेश्वरले यस्तो समस्यामा पारिदिनुहुन्छ, तपाईँको टाउकोमा आगो फुकेर लाएको जस्तो हुन्छ। अनि त्यतिखेर तपाईँले येशूलाई विश्वास गर्न सक्नुहुन्छ कि हुँदैन? येशूलाई स्वीकार गर्न सक्नुहुन्छ कि हुँदैन? तपाईँको कतिचोटि तपाईँको जीवनमा नोक्सानीहरू हुन्छ, त्यतिखेर तपाईँले येशूलाई स्वीकार गर्न सक्नुहुन्छ कि हुन्न? हैन? नोक्सानी हुँदै गर्दा कतिचोटि मान्छेले के गर्छ? प्रभुलाई दोष लाउन थाल्छ। प्रभु तपाईँलाई विश्वास गरेको, मेरो जीवनमा यो किन भइरहेको छ, मेरो जीवनमा यो किन आइरहेको छ, मेरो जीवनमा यो किन भयो? स्वीकार्यो भने पनि जस्तो सुकै अवस्थामा पनि प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, म तपाईँलाई धन्यवाद दिन्छु, म तपाईँलाई स्वीकार गर्छु, किनभने तपाईँले जे गर्नुहुन्छ मेरो भलाइको लागि गर्नुहुन्छ।
आमेन।
आमेन। जे गर्नुहुन्छ मेरो भलाइको लागि गर्नुहुन्छ। त्यही भएर परमेश्वरले के भन्नुभएको छ? रोमी 10:9 के भन्नुभएको छ? येशूलाई प्रभु भनिकन स्वीकार गर्नेले उद्धार पाउनेछ। आमेन। येशूलाई प्रभु भनिकन जस्तो सुकै परिस्थितिमा पनि, सुन्नु, जस्तो सुकै परिस्थिति आए तापनि, जस्तो सुकै कठिनाइ आए तापनि, जस्तो सुकै समस्या आए तापनि, जसले येशू नै प्रभु हुनुहुन्छ भनिकन स्वीकार गर्छ त्यसले उद्धार पाउनेछ भनेको छ।
आमेन।
उद्धार चाहिँ के के कुरामा पाउनेछ? जब तपाईँ सङ्कटमा पर्दै हुनुहुन्छ, कष्टमा पर्दै हुनुहुन्छ, कठिनाइमा पर्दै हुनुहुन्छ, तपाईँ चाहिँ अभावमा पर्दै हुनुहुन्छ, रोगमा पर्दै हुनुहुन्छ, खाँचोमा पर्दै हुनुहुन्छ, त्यो कुराबाट तपाईँलाई प्रभु प्रभुले उद्धार गर्नुहुन्छ।
आमेन।
आमेन। त्यो कुराबाट तपाईँलाई प्रभु प्रभुले उद्धार गर्नुहुन्छ। त्यही भएर तपाईँ र मेरो जीवनमा परमेश्वरले तपाईँलाई र मलाई भन्नुभएको छ। प्रेरितको पुस्तकमा पनि त्यही कुरा बताउनु भएको छ, प्रेरित 4:12 पनि त्यही कुरा परमेश्वरले बताउनु भएको छ। त्यही भएर हाम्रो जीवनमा सुन्नु, सबैभन्दा ठुलो कुरो येशूलाई स्वीकार गर्न चाहिँ जरुरत छ। आमेन। तब एउटा अन्धोले के भन्यो? हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्, म माथि दया गर्नुहोस्। येशू त्यही बाटो भएर जाँदै हुनुहुन्थ्यो कि येशूले देख्नु भएन र त्यसलाई? देख्नु भएको थियो। तर उहाँले हेर्दै हुनुहुन्थ्यो, यसले मलाई पुकार्छ कि पुकार्दैन, होइन? यसलाई समस्या भए तापनि यसले मलाई पुकारा गर्छ है गर्दैन? हामी विश्वासी के छौँ? कतिचोटि के भन्छौँ? प्रभुले मेरो सबै कुरा जान्नुहुन्छ, प्रभुलाई थाहा छ, होइन? प्रभुलाई थाहा छ, प्रभुले गर्नुहुन्छ मेरो सबै कुरा। तपाईँ त्यसो भन्दै हुनुहुन्छ भने तपाईँको जिन्दगी त्यत्तिकै जान्छ। प्रभु बुझ्दै हुनुहुन्छ? प्रभुलाई त यो पनि थाहा थियो, आदम र हव्वाले पाप गर्छ भन्ने कुरा पनि त थाहा थियो। के प्रभुले आएर रोक्नुभयो? रोक्नुभयो? रोक्नु भएन, गर्न दिनुभयो। किन गर्न दिनुभयो? किनकि मानिसको जीवनमा परमेश्वरले सबै कुरा स्वतन्त्र छोडिदिनु भएको छ, स्वतन्त्रता छ। त्यही भएर सुन्नुहोस्, दाउदको पुत्र म माथि दया गर्नुहोस् भन्दै गर्दाखेरि नि चेलाहरूले भने, ए अन्ध चुप लाग्नुहोस्। तर येशूले फर्केर सोध्नुभयो, तिमी के चाहन्छौ, तिमी के चाहन्छौ? अनि स्वीकार गर्दै गर्दा पनि जब जक्कैले येशूलाई स्वीकार गरे नि, तब येशूले भन्नुभयो, तिमी के चाहन्छौ, हैन? अनि उसको घरमा के आएको छ त? उद्धार आएको छ। जसले येशूलाई स्वीकार गर्छ त्यसको घरमा, परिवारमा, जीवनमा के आउँछ? उद्धार आउँछ। आमेन, उद्धार आउँछ। त्यही भएर तपाईँले येशूलाई कसरी स्वीकार गर्दै हुनुहुन्छ? अर्को कुरो, एउटा यस्तो समय पनि आउँछ तपाईँको जीवनमा, तपाईँले यहाँ हेर्दै गर्दाखेरि तपाईँले बुझ्न सक्नुहुन्छ, कनानी स्त्रीले चाहिँ येशूमा आएर भनेको भन्दै गर्दा येशू बोल्नु नै भएको छैन, मौन त हुनुभएको छ, मौन बस्नुभएको भनेको छ, मौन बस्नुभयो। येशू के गर्नुभयो अरे? चुपचाप लाएर बस्नुभयो। अनि येशूले केही बोल्नु नै भएन त्यसपछि, हैन? केही बोल्नु नै भएन, येशू केही बोल्नु नै भएको छैन, मौन भयो त्यहाँ, पुरा चुपचाप लाग्न थाल्यो। अनि चेलाहरूले भन्न थाले, हे प्रभु, यो स्त्रीलाई तपाईँले बिदा गरिदिनुहोस्, हैन? यो स्त्रीलाई यहाँबाट हटाउनुहोस्। अनि येशूले, हामीले यो खण्डबाट, यो पदबाट के कुरा बुझ्न सक्छौँ भन्दाखेरि, जब हाम्रो जीवनमा तपाईँले र मैले कतिचोटि येशूमा गुहार गर्दा पनि, येशूले तपाईँ र मैले पुकार गर्दा पनि कतिचोटि तपाईँ र मेरो जीवनमा लाग्छ येशू हाम्रो साथमा हुनुहुन्न, हैन? येशू हाम्रो साथमा हुनुहुन्न, अब म एक्लै छु भन्ने लाग्छ। तर त्यो चाहिँ महन्तको समय हुन्छ, जुन महन्तको समयमा तपाईँको विश्वासको जाँच हुन्छ। प्रभुजी हुनुहुन्छ, तपाईँको विश्वासको के हुन्छ? जाँच हुन्छ। छिमेकीलाई भन्नुहोस् त, जाँच हुन्छ, जाँच हुन्छ। हात लाएर भन्नुहोस् न, जाँच हुन्छ। निदाएकोलाई उठाउनुहोस्, हैन? के हुन्छ अरे? जाँच हुन्छ। अब महन्तको समयमा सुन्नुहोस्, येशूले सुरुमा केही जवाब दिनु भएन, तर उनले प्रार्थना गर्न छोडिनन्। कनानी स्त्रीले प्रार्थना गर्न छोडिनन्। आमेन। कनानी स्त्रीले प्रार्थना गर्न छोड्दै छोडिनन्। किन छोडिनन् भन्दाखेरि उनलाई थाहा थियो येशूले सबै कुरा गर्न सक्नुहुन्छ भन्ने कुरा। सबै कुरा गर्न सक्नुहुन्छ भन्ने कसलाई थाहा थियो? स्त्री, कनानी स्त्रीलाई थाहा थियो, है? यसलाई चुप गराउनुहोस् एकछिन। कनानी स्त्रीलाई थाहा थियो। त्यही भएर सुन्नुहोस्, हाम्रो जीवनमा तपाईँले र मैले चाहिँ प्रार्थना गर्न कहिले पनि छोड्नु हुँदैन। आमेन। त्यही भएर परमेश्वरको वचनले पहिलो थेसलोनिकी 5:17 बताइएको छ, निरन्तर प्रार्थना गरिरहो। प्रभुजी हुनुहुन्छ, निरन्तर प्रार्थना गरिरहो, प्रार्थनामा लागिरहो, प्रार्थना गरिरहो, किनभने तपाईँ र मेरो निरन्तरताले नै तपाईँलाई र मलाई विजय लिएर आउँछ।
आमेन।
आमेन। निरन्तरताले विजय लिएर आउँछ। जब तपाईँ निरन्तरता भएर आफ्नो जीवनमा परमेश्वरमा प्रार्थनामा लागिरहनुहुन्छ नि, तब तपाईँले विजय पाउनुहुन्छ।
आमेन।
बल्ल विजय पाउनुहुन्छ तपाईँले। प्रभुजी हुनुहुन्छ। त्यही भएर भनेको छ 17मा, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद दियो, हैन? जब हामीले प्रार्थना गर्दै गर्दाखेरि हाम्रो प्रार्थनाको उत्तर आएन भने हामी येशूलाई प्रश्न गर्न थाल्छौँ, येशूलाई सोध्न थाल्छौँ, येशूलाई भन्न थाल्छौँ, यो कुरा किन मेरो जीवनमा भएन, यो कुरा मैले किन प्राप्त गर्न सकिनँ, यो कुरा किन मैले पाउन सकिनँ भनेर चाहिँ हामी बेला बेलामा येशूलाई प्रश्न गरिरहेका हुन्छौँ। यहाँ चाहिँ महन्तको समयमा, महन्त जब महन्त भयो, स्त्रीले परमप्रभुलामा कहिले पनि उसले आफ्नो विश्वासलाई कमजोर बनाइनन्, है? आफ्नो विश्वासलाई कमजोर बनाइनन्। प्रभुजी हुनुहुन्छ। त्यही भएर परमेश्वरको वचनले भनेको छ, लुकाको पुस्तकमा हामी 18:1 हेऱ्यौँ भने त्यहाँ बताएको छ, सधैँ प्रार्थना गरिरहो, निराश नहौ भन्नुभएको छ। सधैँभरि प्रार्थना गरिरहो, निरन्तर प्रार्थना गरिरहो। प्रभुजी हुनुहुन्छ, निरन्तर प्रार्थना गरिरहो। अर्को कुरा, तपाईँले र मैले यो खण्डबाट के सिक्छौँ भन्दाखेरि अर्को कुरा तपाईँले र मैले सिक्नुपर्ने कुरा चाहिँ नम्रतापूर्वक प्रभुको सामुन्ने आफूलाई झुकाउनु। नम्रतापूर्वक आफैलाई प्रभुको सामुन्ने के गर्नु? झुकाउनु भनेको छ। तपाईँले लुकाको पुस्तक पढ्नु भएको छ कतिजनाले? लुकाको पुस्तकमा एउटा घटना छ, हैन? एउटा घटना छ लुकाको पुस्तकमा। तपाईँले त्यहाँ पढ्नुभयो भने एउटा घटना छ, जुन घटनाले त्यहाँ चाहिँ तपाईँलाई र मलाई एकदमै, हैन, होसियारी पनि गराउँछ। र बुझ्दै हुनुहुन्छ, होसियारी पनि गराउँछ। तपाईँले लुकाको पुस्तक 18को तपाईँले 9 देखि 14 पदसम्म पढ्नुहोस् त कसैले, त्यहाँ बताएको छ।
म पढ्छु, यहाँ यसरी लेखेको छ, शीर्षकमा यसरी लेखेको छ, फरिसी र कर उठाउनेको दृष्टान्त। आफैमाथि भरोसा राख्नेहरू र कसैलाई धर्मी ठानी अरूहरूलाई तुच्छ ठान्नेहरू कसै कसैलाई उहाँले यो दृष्टान्त सुनाउनुभयो। दुईजना मानिस आफ्ना प्रार्थना गर्न मन्दिरमा गए। एकजना फरिसी र अर्को चाहिँ कर उठाउने। फरिसीले उभिएर मनमा नै यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, म अरू मानिसहरू जस्तो धुताहा, अन्यायी, व्यभिचारी अथवा यही कर उठाउने जस्तो पनि छैन। म हप्तामा दुईपल्ट उपवास बस्दछु। मैले पाएका सबै थोकको दशांश म दिन्छु। तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै उहाँ आफ्नो छाती पिट्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। म तिमीहरूलाई भन्दछु, यो चाहिँ मानिस त्यस अर्काभन्दा धर्मी ठहरिए आफ्नो घरतिर लाग्यो। किनभने हरेक जसले आफूलाई उच्च पार्दछ त्यो होच्याइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ।
आमेन। अब यहाँ परमेश्वरको वचनले के भनेको छ? दुईटा जना फरुसी चाहिँ कहाँ प्रार्थना गर्न गए त? चर्चमा, चर्चभित्र। त्यतिखेर चाहिँ पुरानो नियम अनुसार चाहिँ मन्दिर भनिन्थ्यो, अहिलेको हामीले बुझ्दै गर्दा चाहिँ अहिलेको नियम अनुसार चाहिँ चर्च भनिन्छ। उनीहरू दुईजना प्रार्थना गर्यो। एकजनाले के भन्यो? म त प्रभु स्वर्गतिर आँखा उठाउने योग्यको पनि छैन, म योग्यको पनि छैन। तर अर्कोले के भन्यो? हे प्रभु, म हप्तामा दुईचोटि उपवास बस्छु। हैन? के भन्यो अरे? म हप्तामा दुईचोटि उपवास बस्छु र मैले पाएका सबै कुराको दशांश पनि दिन्छु। म चाहन्छु नि मान्छे हो, हैन? म त यो दशांश दिने मान्छे पनि हो, म चाहिँ हप्तामा दुईचोटि उपवास बस्ने पनि मान्छे पनि हो, तर म यो कर उठाउने जस्तो चाहिँ होइन है, हैन? म यो कर उठाउने जस्तो चाहिँ होइन। प्रभु बुझ्दै हुनुहुन्छ? उसको प्रार्थना के भयो त? प्रार्थना के भयो? नम्रको प्रार्थना भयो? के भयो त त्यहाँ? नम्रताको प्रार्थना कस्तो खालको प्रार्थना भयो त? कस्तो खालको प्रार्थना भयो होला? उसले त के भन्दैछ त? परमेश्वरलाई जनाउँदैछ, हे प्रभु, म त धर्मी मान्छे हो नि, हैन? म त धर्मी मान्छे, हप्तामा दुईचोटि उपवास बस्ने मान्छे हो, दशांश पनि दिने मान्छे हो। हामीले परमेश्वरसँग म धर्मी हो भनेर प्रुभ गर्न सकिन्छ?
सकिन्न, सकिन्न, छैनौँ।
सकिन्छ? हामी धर्मी छौँ? छैनौँ। हामी त परमेश्वरको कृपाले गर्दाखेरि नै, अनुग्रहले गर्दा नै धर्मी ठहरिएका छौँ। र बुझ्दै हुनुहुन्छ नि? उसले के भन्यो? म हप्तामा दुईचोटि उपवास बस्छु र पाएका सबै कुराको पनि दशांश दिन्छु। तर उसले के भन्यो? म यही फुलमाया जस्तो मान्छे होइन, म हैन, म यो फुलमाया जस्तो मान्छे हो भनेर उसले के भन्यो? अरूलाई के गर्यो? दोष लगायो। म यो माया जस्तो मान्छे पनि होइन भन्यो उसले, हैन? दोष लगाए। प्रभु बुझ्दै हुनुहुन्छ? तर तपाईँको प्रार्थना चाहिँ नम्र चाहिँ के हुनुपर्छ त? निस्वार्थ प्रार्थना हुनुपर्छ।
आमेन।
निस्वार्थ प्रार्थना। मैले विश्वासीहरूले गरेको प्रार्थना यस्तो पनि सुन्छु, प्रभु त्यो फलानुलाई टक्क तपाईँले पार्नुहोस् न, त्यसको जीवनमा तपाईँले यो गरिदिनुहोस् न, प्रभु तपाईँले यसको जीवनमा यो खतम गरिदिनुहोस् न। परमेश्वरले त्यो गर्नुहुन्न।
परमेश्वरले त्यो गर्नुहुन्न, किनभने परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ। आमेन। सबैलाई प्रेम गर्नुहुन्छ। यदि तपाईँलाई मात्रै प्रेम गर्ने भएको भए यो घाम तपाईँको लागि मात्रै हुन्थ्यो, पानी पनि तपाईँको लागि मात्रै पर्थ्यो। सारा पृथ्वीमा किन परेको छ? किनकि परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ। आमेन। तर परमेश्वरले नि पापलाई चाहिँ घृणा गर्नुहुन्छ। त्यही भएर तपाईँ र मेरो प्रार्थना चाहिँ नम्र हुनुपर्छ। नम्र प्रार्थनाले नै तपाईँलाई र मलाई परमेश्वरको हृदयको मान्छे बनाउँछ। आमेन। त्यही भएर यहाँ कर उठाउनेले चाहिँ के भने त आँखा स्वर्गतिर पनि नउठाई भनेको छ। आफैलाई नम्र तुल्याए, जसले नम्र तुल्याएर प्रार्थना गर्यो नि, अनि उसलाई चाहिँ परमेश्वरले स्वर्ग राज्यभित्र, स्वर्गको राज्यमा उठाउनु भयो र उचाल्नु भयो। आमेन। दिदीबहिनीहरूलाई म एउटा प्रश्न सोध्न चाहन्छु, के तपाईँको श्रीमान घरमा आउँदै गर्दाखेरि तपाईँले ठुल्ठुलो स्वरले बोलेर चिच्याउन थाल्नु भयो भने तपाईँको श्रीमानले बाँकी राख्छ? राख्छ? के गर्छ? मोल हालिदिन्छ बस्दै परे, होइन? मोल हालिदिन्छ। प्रभुले हुनुहुन्छ नि। भनेको मतलब परमेश्वरको राज्यमा, परमेश्वरमा तपाईँले आफैलाई नम्र तुल्याउनु भयो भने बल्ल परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ? उहाँको राज्यमा उचाल्नुहुन्छ। आमेन। तपाईँले आफैलाई उचाल्न थाल्नुभयो भने नि तपाईँ सधैँभरि दबिँदै जाने उचाल्नु। तपाईँले आफैले आफैलाई उचाल्नु थाल्नुभयो भने, प्रभुले हुनुहुन्छ, आफैलाई उचाल्नु भयो भने तपाईँ झन् तल तल खस्नुहुन्छ, तल तल खस्नुहुन्छ तपाईँ। किन थाहा छ? किनकि नि परमेश्वरले घमण्डीहरूलाई मन पराउनुहुन्न, घमण्डीहरूलाई घृणा गर्नुहुन्छ। किन थाहा छ? किनकि शैतानले घमण्ड गरेको कारणले गर्दा घमण्ड गर्ने कुरामा परमेश्वरले एकदमै घृणा गर्नुहुन्छ। त्यही भएर परमेश्वरमा हामी जाँदै गर्दा तपाईँ र मेरो प्रार्थना चाहिँ नम्र तरिकाले, नम्र निवेदन भनेको छ, नम्र भएर झुकेर जान आवश्यकता छ। प्रभुले हुनुहुन्छ। कतिचोटि हामीले परमेश्वरलाई माग्दै गर्दा, प्रार्थना गर्दै गर्दा के भन्छौँ? हे प्रभु, तपाईँले यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ, तपाईँले यो गर्नुपर्छ, तपाईँले यो गरिदिनुपर्छ, हाम्रो प्रार्थना हुन्छ। तर हामी त्यो माग्नुभन्दा अगाडि नै पहिला हामी आफैलाई नम्र तुल्याउनुपर्छ। आमेन। नम्र तुल्याउनुपर्छ। जब नम्र तुल्याउँछौँ तब परम प्रभुले तपाईँ र मेरो जीवनमा, तपाईँ र ममा काम गर्नुहुन्छ। आमेन। त्यही भएर याकुबको पुस्तकमा के भनेको छ? याकुब 4:6 भनेको छ, परमेश्वरले नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। पढ्नुहोस् त एकजनाले, नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। याकुब 4:6।
हुन्छ, म पढ्दैछु, यहाँ लेखेको छ, तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसै कारण पवित्र धर्मशास्त्र यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ।
आमेन। अभिमानीहरूको के गर्नुहुन्छ? विरोध गर्नुहुन्छ। नम्रहरूलाई के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। आमेन। त्यही भएर तपाईँ र म प्रार्थनामा जाँदै गर्दाखेरि नि पहिला आफैलाई नम्र तुल्याएर, यहाँ कनानी स्त्रीले त्यही गर्यो, प्रभु तपाईँ म कुकुर भए तापनि तपाईँको टेबलबाट झरेको खान्छु, बरु मलाई त्यही दिनुहोस्। तपाईँको टेबलमा जुन झर्छ नि त्यही जुठो खान्छु म, बरु मलाई त्यही दिनुहोस्। प्रभुले हुनुहुन्छ। कनानी स्त्रीले आफैलाई यति नम्र बनाइन् कि उनले यति नम्र बनाए ताकि प्रभुले आफ्नो काम गर्न बाध्य हुनुभयो। आमेन। आज तपाईँले मेरो जीवनबाट तपाईँले र मैले पनि यो कुरा सिक्न जरुरत छ। तपाईँ र मेरो परिवारमा यदि तपाईँले र मैले नम्र भएर प्रभुमा प्रार्थना गर्दैछौँ, प्रभुमा बिन्ती चढाउँदैछौँ भने आज तपाईँ र मेरो परिवारलाई परमेश्वरले नम्र बनाउन सक्नुहुन्छ, परिवर्तन गर्न सक्नुहुन्छ। आमेन। पहिला हामी नै पहिला होचेकै छैन, हामी नै नम्र भएको छैन अनि हाम्रो परिवार कसरी नम्र हुन्छ, हाम्रो परिवारमा कसरी नम्र आउँछ, हाम्रो जीवनमा कसरी नम्र आउँछ। त्यही भएर प्रियजनहरू, हामी चाहिँ परमेश्वरमा जानको लागि हाम्रो जीवनमा तपाईँले चाहिँ परमेश्वरको नम्रता हाम्रो जीवनमा आउन दिन जरुरत छ। आमेन। त्यही भएर उहाँले परमेश्वरले पनि तपाईँलाई र मलाई उहाँले भन्नुभएको छ, तपाईँले पत्रुसको पुस्तक पहिलो पत्रुस 5:6 पढ्नुभयो भने परमेश्वरले शक्तिशाली हात पनि तपाईँलाई नम्र तुल्याउनुहुन्छ भनेको छ। आमेन। त्यही भएर नम्र भएर आफैलाई होच्याउँदै गर्दाखेरि कतिचोटि हामीले के भन्छौँ, मैले चर्चमा यो गरेँ, त्यो गरेँ, यो दिएँ, त्यो दिएँ, यो गरेँ, त्यो गरेँ। तपाईँले दिएर परमेश्वरलाई केही पनि हुँदैन। के परमेश्वर भोको हुनुहुन्छ? परमेश्वर भिखारी हो?
होइन।
होइन। परमेश्वरलाई मतलबै छैन तपाईँले दिनुहोस् नदिनुहोस्।
परमेश्वरलाई एउटै कुरामा मतलब छ, आज्ञाकारिता र नम्रताको। आमेन। आज्ञाकारिताको र नम्रताको। त्यही भएर हाम्रो जीवनमा तपाईँले र मैले नै आफैलाई होच्याउने हो। आफैलाई होच्याउँदैछौँ भने नि प्रभुले तपाईँलाई उहाँको राज्यमा उठाउनुहुन्छ। आमेन। अर्को कुरा के सिक्न सक्छौँ यो खण्डबाट भन्दाखेरि, विश्वासको अस्वीकारले पनि अवसर बनाउँछ। प्रभु बुझ्दै हुनुहुन्छ? विश्वासीहरूलाई येशूले अस्वीकार गर्दा पनि त्यो अस्वीकारले अझ तपाईँलाई परिपक्वता बनाउँछ। प्रभु बुझ्दै हुनुहुन्छ? जसरी तपाईँलाई लाग्छ मलाई येशूले अस्वीकार गर्नु भएको छ भन्ने तपाईँलाई लाग्छ, तर तपाईँलाई त्यो लागे तर पनि तपाईँले के गर्न थाल्नुहुन्छ त? पश्चाताप गर्न थाल्नुहुन्छ। जब पश्चाताप गर्न थाल्नुहुन्छ तपाईँलाई परमेश्वरले अवसरहरू दिनुहुन्छ।
आमेन।
जब कनानी स्त्रीले भने होइन प्रभु, म त तपाईँको टेबलबाट झरेको खान्छु नै खान्छु, मलाई चाहिन्छ भन्दै गर्दाखेरि नि प्रभुले उनीमाथि के गर्नुभयो? कृपा गर्नुभयो, कृपा गर्नुभयो। प्रभुले हुनुहुन्छ। त्यही भएर तपाईँ र मेरो विश्वासले पनि तपाईँलाई र मलाई परमेश्वरको वचनमाथि यति भरोसा तपाईँ र मेरो जीवनमाबाट हुनुपर्छ ताकि प्रभु तपाईँ र मेरो विश्वास देखेर तपाईँ र मेरो जीवनमा उत्तर दिनको लागि बाध्य हुनुहुन्छ। आमेन। बाध्य हुन चाहनुहुन्छ। त्यही भएर प्रभुले तपाईँले र मलाई बताउनु भएको छ, भन्नुभएको छ, किनभने जसले कनानी स्त्रीले भन्यो कि म तपाईँको टेबलबाट झरेको टुक्रा टाक्री खाएर म बाँच्न चाहन्छु। अनि विश्वास बिना चाहिँ परमेश्वरलाई प्रसन्न पार्न सकिन्न भनेर हिब्रूको पुस्तक 11:6 बताउँदछ। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन। आमेन।
आमेन।
तपाईँ मेरो जीवनमा विश्वास छैन भने, यदि हामीले विश्वासलाई अस्वीकार गर्दैछौँ भने तपाईँ मेरो जीवनमा पनि अवसरहरू गुम्न थाल्छ, अवसरहरू गुम्न थाल्छ। जक्कै थाहा छ, सरी तपाईँले जकरिया थाहा छ? जकरिया थाहा छ? कतिजनालाई थाहा छ? जकरिया को? जकरिया को? हजुर, जकरिया को थिए? जकरिया को थिए त? कसले भन्नुहुन्छ? जकरिया चाहिँ यूहन्ना, बप्तिस्मा दिने यूहन्नाको बाउ थिए। जकरिया को थिए रे? अब सबैले भन्नुहुन्छ हैन, को थिए रे? बप्तिस्मा दिने यूहन्नाको बाउ। र बुझ्दै हुनुहुन्छ? उनले जब पवित्र आत्मा गाब्रिएल स्वर्गदूत आएर के भन्यो? अब चाहिँ तिमीले एउटा सन्तान जन्माउनेछौ, तिनले चाहिँ बाबुआमाको मन छोराछोरीतिर, छोराछोरीको मन बाबुआमातिर फर्काउनेछ, तिनी चाहिँ आमाको गर्भैदेखि पवित्र आत्माले भरिनेछ भन्दै गर्दाखेरि जक्कैले के भने? जक्कैले भन्यो, म त बुढो भइसकेँ, अब कहाँ मेरो सन्तान हुन सक्छ? अनि गाब्रिएल स्वर्गदूतले के भन्नुहुन्छ? म परमेश्वरको सामुन्ने बस्ने गाब्रिएल स्वर्गदूत हुँ भन्दै गर्दा उनले परमेश्वरको वचनलाई के गरे? अस्वीकार गरे। के गरे रे? अस्वीकार। हामी विश्वासीले पनि त्यही गर्छौँ। परमेश्वरको वचनले के भनेको छ? तिम्रो जीवनमा यो कुरा पुरा हुन्छ भनेको छ, तर विश्वासीको त्यो अवसर र त्यो विश्वासलाई के गरिरहेको हुन्छ त? गुमाइरहेको हुन्छ, अस्वीकार गरिरहेको हुन्छ। अनि उसको जीवनमा समस्या आउन सुरु हुन्छ। त्यही भएर विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन। प्रभुले हुनुहुन्छ, परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन। त्यही भएर हामीले विश्वासलाई अस्वीकार गर्दैछौँ भने तपाईँहरू मेरो अवसरहरू चाहिँ गुम्न थाल्छ, गुम्न थाल्छ। यहाँ कनानी स्त्रीले आफ्नो विश्वासलाई अस्वीकार गरे छैन। उनले भने, प्रभु म आज तपाईँबाट लिएर जानेछु नै जानेछु, मेरो छोरी ठिक हुने नै छ। उनको विश्वासको कारणले गर्दा उनले के पाए? अवसर पाइन्। आमेन।
आमेन।
अवसर पाइन्। तब प्रभुले के भन्नुभयो? प्रभुले भन्नुभयो, नारी तिम्रो विश्वास ठुलो रहेछ। विश्वासले के लिएर आउँछ? चमत्कार लिएर आउँछ। आमेन। विश्वासले के लिएर आउँछ अरे? चमत्कार। येशूले भन्नुभयो तिम्रो विश्वास ठुलो रहेछ, हैन? अनि त्यही घडी नै तिनको छोरी चाहिँ के भयो त? निको भयो।
आमेन।
अब विश्वास के रहेछ त? विश्वास हामीसँग छ कि छैन? विश्वास छ कि छैन? चर्च आए तापनि हामी मरेको हुन्छौँ कतिजना। किन थाहा छ? विश्वास भएन भने नि हामी मरेकै हो। आत्मामा हामी मरिसक्यौँ। विश्वास बिना परमेश्वरलाई रिझाउन असम्भव छ। विश्वास बिना परमेश्वरलाई पाउन असम्भव छ। हामी चर्चमा आएर ताली बजाए तापनि त्यहाँ तपाईँ मेरो जीवनमा चमत्कार हुन सक्दैन। विश्वासले चाहिँ के लिएर आउँछ? चमत्कार लिएर आउँछ। छिमेकीलाई भन्नुहोस् त, विश्वासले के लिएर आउँछ? चमत्कार। त्यही भएर परमेश्वरको वचनले येशूले भन्नुभयो तिम्रो विश्वास ठुलो रहेछ। त्यही घडी नै तिम्रो छोरी के भयो त? निको भइहाल्यो। त्यही घडी नै तिम्रो छोरी के भयो? निको भयो। आज तपाईँ र मेरो जीवनमा के त्यो विश्वास छ? विश्वास छ? विश्वास छ?
आमेन।
खै त आमेन।
आमेन।
विश्वास भए पो आमेन हुन्थ्यो, विश्वास नै छैन, हैन? त्यही भएर मत्तीको पुस्तकमा 21:22 येशूले के भन्नुभयो? यदि शङ्का गरेनौ भने मानिस जाति धूर्त र शङ्का गर्छ भन्ने परमेश्वरलाई पहिले थाहा छ, हैन? मानिस के छ? धूर्त र शङ्का गर्छ मेरो वचनमाथि, मेरो काममाथि भन्ने परमेश्वरलाई पहिले थाहा छ। मत्ती 21:22 उहाँले के भन्नुभयो? यदि तिमीहरूले शङ्का गरेनौ र पिताको इच्छा अनुसार माग्यौ भने तिमीहरूले जे माग्छ त्यो तिमीहरूको लागि हुनेछ। जे माग्छौ त्यो तिमीहरूको लागि हुनेछ। अब मेरो जीवनमा किन नभएको त नि पास्टर बाबु भनेर प्रश्न गर्नु होला फेरि। किनकि हाम्रो जीवनमा शङ्का छ। हाम्रो जीवनमा के छ? शङ्का छ। तपाईमा यो हुन आवश्यक छ कि तपाईँको जीवनमा यति विश्वास हो कि परमेश्वरले सबै कुरा तपाईँको जीवनमा गर्न सक्नुहुन्छ भन्ने विश्वास हुनुपर्छ।
आमेन।
मेरो परिवारलाई बदल्न सक्नुहुन्छ, मेरो घर परिवार बदल्न सक्छ, मेरो छिमेकी बदल्न सक्छ, मेरो श्रीमान बदल्न सक्छ, मेरो श्रीमती बदल्न सक्छ भन्ने विश्वास चाहिँ तपाईँमा हुनु पर्यो।
आमेन।
छ?
आमेन।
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 त्यही भएर तपाईँ र ममा त्यो छ भने तपाईँको जीवनमा चमत्कार हुन्छ।
आमेन।
र बुझ्दै हुनुहुन्छ, परमेश्वरले चमत्कार लिएर आउनुहुन्छ। विश्वासले चाहिँ चमत्कार लिएर आउँछ। त्यही भएर तपाईँले मेरो जीवनमा मागेको भन्दा परमेश्वरले तपाईँलाई र मलाई सबै कुरा पुर्याउने भनेर प्रतिज्ञा गर्नुभएको छ।
आमेन।
प्रतिज्ञा गर्नुभएको छ। प्रतिज्ञा चाहिँ त्यत्तिकै खेर जाँदैन। यदि तपाईँ परमेश्वरमा विश्वास योग्य हुनुभयो भने तपाईँले परमेश्वरलाई यो प्रतिज्ञा याद दिलाउन सक्नुहुन्छ।
आमेन।
तपाईँले भन्न सक्नुहुन्छ, प्रभु म तपाईँको बाटोमा निर्दोष भएर हिँडेको छु, विश्वासयोग्य भएर हिँडेको छु, तर तपाईँको वचनले यो कुरा लेखेको छ, आज मेरो जीवनमा किन पुरा भएको छैन? बल्ल तपाईँले भन्न पाउनुहुन्छ। आमेन। बल्ल तपाईँले भन्न पाउनुहुन्छ। त्यही भएर तपाईँको जीवनमा परमेश्वरको वचनले भन्छ विश्वासले चमत्कार लिएर आउँछ र विश्वासले चाहिँ छुटकारा र चङ्गाई पनि लिएर आउँछ। आमेन। छुटकारा र चङ्गाई जब छोरी भूत लागेको बन्धनबाट मुक्त भइहाल्यो, विश्वासले के लिएर आयो? छुटकारा, चङ्गाई, स्वतन्त्रता लिएर आयो। अनि आज तपाईँले मेरो जीवनमा तपाईँले र मैले सबै कुराहरूबाट सुन्नुहोस्, परमेश्वरले आज तपाईँलाई कनानी स्त्रीलाई मात्रै होइन, आज तपाईँलाई पनि परमेश्वरले त्यो काम गर्न चाहनुहुन्छ। आमेन।
आमेन।
तपाईँको जीवनमा पनि त्यो काम गर्न चाहनुहुन्छ, तर तपाईँको भरोसा कसमाथि छ? प्रभुले भन्छ भरोसा कसमाथि छ? कसमाथि भरोसा छ? प्रभुले भन्नुहुन्छ कसमाथि हामीले भरोसा गरेका छौँ? हैन? मैले एकचोटि हाम्रो यहाँ चर्चमा एकजना नानीलाई प्रश्न गरेको, परमेश्वर ठुलो कि तिम्रो छोरा ठुलो भनेको त बोल्दै बोलेन, मरि गयो बोलेन, हैन? परमेश्वर तिम्रो लागि ठुलो कि तिम्रो छोरा ठुलो भनेर सोधेको त ओहो बोल्दै बोलेन। भनेको मतलब उसको लागि चाहिँ छोरा नै ठुलो रहेछ। मैले भनेको तपाईँको छोराछोरी ठुलो होइन भन्न खोजेको होइन, तर सबैभन्दा ठुलो कुरो चाहिँ परमेश्वर हुनुहुन्छ।
आमेन।
परमेश्वरपछि बल्ल तपाईँको अरू कुराहरू हो। आमेन।
आमेन।
परमेश्वरपछि बल्ल तपाईँको अरू कुरा हो। अब कनानी स्त्रीले अरू जस्तो तपाईँहरू जस्तो भएको भए त्यहाँ छोरी हो भूत लाएर मर्न लागिसक्यो, खत्रे खत्रे भइसक्यो, येशूसँग त्यहाँ कुरेर बसिरहनु हुन्थ्यो र होइन मेरो छोरी के भयो होला, त्यहाँ कसो भयो के भयो भनेर होइन 10 चोटि जाने र आउने गरिसक्थ्यो होला, होइन बुझ्नु गरिसक्थ्यो।